हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि सदा झैँ नयाँ मुकबाङ भिडियोको साथ हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको मेरो खानामा चाहिँ थकाली सेट छ भनौँ न, थकाली जस्तै लगभग कोदोको ढेँडो, यो चाहिँ सिमीको दाल भयो। यसमा चाहिँ मैले सुकुटी र फर्सी राखेर तरकारी बनाएको छु, अलिक ग्रेभी टाइपको। मुलाको अचार, मुलाको किम्ची छ, हेर्न सक्नुहुन्छ है। हेर्नु होला, यस्तो दामी छ। अलिकति छेउमा भइगयो। अनि यहाँ साग पनि छ है पछाडि, ढेँडोलाई छेकिहाल्यो। त्यसै गरी यहाँ सादा पानी छ पिउनको लागि। अलिकति के भयो, ल मिलाएँ। ल यति नै छ साथीहरू आजको मेरो खाना चाहिँ। म चाहिँ ढिलो नगरिकन खाना सुरु गर्छु है त। थकाली खाना, कोदोको ढेँडो, मासु भातै, मासु र ढेँडो चपोलौँ है। ल फर्स्ट बाइट खायौँ है त। यो चाहिँ भेडाको सुकुटी है, भेडाको सुकुटी र फर्सी। वाउ, यस्तो दामी भएको छ कि। यसलाई चाहिँ मैले दाल भने कि दही भने बिर्सेँ, उल्टो उल्टो बोलिहाल्छु, पछि मात्रै थाहा हुन्छ। दाल पनि पोखेछ नि त हौ, कति मिठो। यस्तो दामी। कस्तो मिठो भयो। कस्तो टेस्टी के। ढेँडो पुगेन भने फेरि खान्छ। भेडाको करङ। ढेँडो पनि मजा भएछ क्या आज चाहिँ, डल्ला डल्लिन्न भएछ। चिल्लो चाहिँ चिल्लो छ, मिठो। घिउ चाहिँ राखेन मैले, बढी चिल्लो हुन्छ नि त। सुकुटी चिल्लो छ, त्यही भएर। खाँदा खाँदै धेरै भयो।
जताततै भुसुनै भुसुना। मजाले पोखेछ नि त। ल, दाइ पनि खा। जुजु दौ। ल, एकदम मिठो है ढेँडो, थकाली खाना घरकै। पानी एक गिलास यहाँ पोखिहाल्यो। ल साथीहरू, आजलाई चाहिँ यति नै। सुकुटीसँग चाहिँ मजाले खाएको, सबै थरी मिठो, धेरै थरी नै थियो नि त आज। ल, आजको मेरो यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजलाई म काशी गुरुङ बिदा माग्न चाहन्छु। Bye bye, see you.